देख्दै हुनुहुन्छ अझै?
हजुर, त्यहीँ उसमा बसिरहेको छ अरे।
चढ्यो नि त माथि।
सानो छ दाइ, सानो त भित्र के हो कुनि।
भेट्यो? ब्राइटनेस बढाउनु भयो
फेन लगाउनु न, गर्मी भयो।
अहिले त यस्तोमा लुकिरहेको छ, सिरानी मुनितिर लुकिरहेको रहेछ भने चट्ट झुल्टाएर यसो दिन्छ, झुलभित्रै टोकिदिन्छ क्या। यो त विषालु होइन, होइन?
टोकिदिन्छ।
ए विशाल
विषालु भएको केसमा चाहिँ नि के भयो भने मान्छेलाई एकदमै खतरा खतरा भयो क्या। त्यो भएर जहिले नि के हो भने एकचोटि सर्लक्क तन्ना झिक्ने, तन्ना एकचोटि टकटकाउने, तन्ना टकटकाएर मात्रै सुत्ने, सिरानी मुनितिर चेक गरेर,
हजुर।
हजुर।
नत्र भने एकदम गाह्रो
झन् झुलभित्र पस्यो झन् भाग्न पनि पाउन्न है, झन् बस्छ, झन् टोकिदिइहाल्छ।
भयो, झनै उसलाई गाह्रो भयो।
होइन,
तन्ना त अनिवार्य टकटकाउनु पर्छ कि, आफ्नो बेडको तन्ना नटकटकाउनु सुत्नुहुन्न कि। यो हामी चितवनमा बस्ने मान्छेहरू तर
यहाँ त धन्न कोही नि सुत्दैन, तपाईँहरू भेला मात्रै हो तन्ना उतै सुत्छ।
यहाँ कोही पनि सुत्दैन। बाबु त्यो आलु प्याज लिन आउँदाखेरि भेटाएको थियो कि यहाँ।
ए ठिक, ए यहाँ मुसा छ होला त्यसो भए।
होइन, मुसा हिजो साफ गर्दा सानो सानो बच्चा रहेछ त्यो बच्चा।
हामीले
यो सर्प चाहिँ खासै डेन्जर त हुँदैन, ज्ञानी नै हुन्छ ने, त्यही बस्दा हुन्छ दाइ तपाईँ।
ए हजुर हजुर। अब हामी बच्चाहरूले अब देखेपछि डराउने हो।
डराउनु नि पऱ्यो।
हजुर।
ओहो, मिठो बास्ना आउने जेरिक्यान रहेछ त्यहाँ।
खोइ नानी त।
सानो सर्प पनि सहन रहेछ नि त यसले।
यो लिएर है।
अघि देखिन्छ यत्रो ठुलो
बसेसम्म
यसरी हेर्दा नि
यो काकी
हुनुहुन्न कि
नानु अलिक पछाडि आऊ।
नानी यता
ठुलोहरू
हामी कठौडा खोजी सलिना उनी ठुलो पो रहेछ त।
अहो ठुलो रहेछ नि,
ठुलो हेर न।
सलिना आयो हेर्न।
ऊ हेर न, टोक्नु पनि टोकेन, ऊ हेर न।
ठुलो रहेछ नि त्यो त है।
डरला कत्रो कुरा
म सानो भनेको
ठुलो हेर, उहाँहरूलाई त यसो गर्ने कि।
ज्याङ्बा त हेर्न सलिना
ठुलो हेर।
हात होइन।
रुजी लकी सलिना
यहाँ आऊ, यहाँ हेर्नलाई
डराएर सलिना त भित्रबाट।
यतापट्टि बस्ने ठाउँ शीतलो छ।
हजुर यता
ल
फेन लगाऊ सानो।
रेड स्नेकै रहेछ।
सानो भनेर ठुलै रहेछ। ठुलो रहेछ।
ती लामो हो।
यो ऱ्याट स्नेक हो, ऱ्याट स्नेक हो।
Rat snake.
टोक्छ टोक्दैन।
मुसा खान ला यहाँ।
ठुलो हेर।
फोन नम्बर राख।
यो त पोइजनै छैन है।
अलि नटोक्ने रहेछ है तपाईँहरूलाई त।
तपाईँहरूलाई त केही नि नगर्ने रहेछ नि त।
टोक्छ नि यसले नि।
पैसा।
टोक्छ तर पोइजन लाग्दैन होइन।
फेन लगाइदियो सानो हो त्यो त्योबाट
तपाईँ
ल यस्तो हुन्छ
भित्रबाट।
त्यही हो क्या, पोइजन लाग्दैन भने टेक्निक हो, टेक्निक।
त्यो त हो।
कति मजाको है।
ठुलो रहेछ यो।
त्यो गाउँदै पऱ्यो।
होइन, सरस्वतीमा पढाउनु भएको थियो नि तपाईँले,
उ त्यो घुमाउनु के?
ए
चिन्नु भएन क्या।
चिने चिने।
घुमाउनु अझ एकचोटि।
ए चप्पै अठ्यायो भने टोक्छ हेर्नु अहिले, बढी अठ्यायो भने टोक्छ
मैले हेरिरहेको छु कि तपाईँको भ्लग।
हो र?
होइन। अब यत्तिको लुज भयो भने चाहिँ टोक्दैन।
ए
ल यसले केही नै गर्दैन। अब यो सकेसम्म तपाईँहरूको आफ्नै घर वरपर हुन दिए नै हुन्छ। मैले यो तपाईँहरूलाई समातेर देखाइदिएको त नि, यसले मान्छेलाई भेटे पनि केही गर्दैन। यो मुसा खान आएको हो।
हजुर हजुर।
योले मुसा खाइसकेपछि त नि अरू विष लाग्ने सर्पहरूले टोक्दा ओर्दाखेरि पनि के हुन्छ भने मान्छे मर्छ। यसले त टोक्न नि खोज्दैन मान्छेलाई सकेसम्म, होइन?
बेर्यो।
हजुर हजुर।
त्यो भएपछि यसलाई चाहिँ नि यतै हुन दियो भने विषालु सर्पहरू अलिक कम आउन सक्छ।
हजुर हजुर।
त्यो भएको भएर यसलाई चाहिँ नि तपाईँहरूले आफ्नो घर वरपर हुन दियो भने नै राम्रो हो। के गर्ने यसलाई मैले?
फेरि अन्त बाँच्दैन होइन, यतैतिर छोड्नुपर्छ होइन, यिनीहरूको टेम्परेचर अनुसार चल्ने।
एब्सोल्युटली, लाइक यिनीहरूलाई चाहिँ नि मनपर्ने ठाउँ भनेको तपाईँहरूको घर वरपर नै हो नि त।
वरिपरि नै हो।
मेन कुरा आउन नदिने भनेको मुसा बस्ने ठाउँहरू हटाउनु पर्यो, मुसाहरू हुनु पर्यो भएन, होइन? यिनीहरू त एकदम हामीलाई चाहिने कुरा हो क्या। यो सर्प चाहिँ नि हामी जसलाई मुसा चाहिँदैन नि, मुसा नचाहिने मान्छेलाई चाहिने कुरा हो क्या। यहाँ वरपर खेत छ, मकैबारी छ भनेपछि सर्पहरू जसरी नै आउँछ नै क्या। मुसा खान आउने हो नि त।
हजुर
हामी जस्तै त हो नि यिनीहरू पनि, यिनीहरूलाई पनि बस्ने ठाउँ चाहिएन,
मुसा भ्याकुटा, मुसा भ्याकुटा चराको बच्चा है।
कहाँ लगेर छोड्ने त होइन यसलाई। हामी सकेसम्म हाम्रो घर वरपर हुन दिनुपर्छ कि यिनीहरूलाई। हुन दियो भने हामी यिनीहरूसँगै बाँच्यो भने मात्रै यो नानीहरूले चाहिँ नि अलिकति राम्रो स्वस्थ जिन्दगी बाँच्न पाउँछ, नत्र भने त गाह्रो हुन्छ नि।
हजुर हजुर।
अहिले अब सानो सानो रोगसँग कति डराउनु पर्ने टाइम आयो हेर्नु त।
डराउनु होइन,
यतातिर
यसो गराउनु मन डराउनु हुन्न,
छोडिदियो है, उसलाई चल्न दियो है, हिँड्यो भने
नसम्म त छोडिदियो।
कसैले नि केही गर्दैन क्या सर्पहरूले, हामी डराउने मात्रै हो, हाम्रो मनमा मात्रै डर हो, उनीहरू पनि डराएको हुन्छ, अनि त्यही भएर भाग्छ क्या यिनीहरू।
डरायो भने झन् बोल्यो बढी बोल्यो भने डिस्टर्ब हुन्छ कि। मैले रोहित दिदीको र बाउको हेरेको
हुन्छ। अब विषालु सर्पले टोकिहाल्यो भने चाहिँ नि अब हस्पिटल जानुपर्छ होइन, यिनीहरूले टोके पनि हस्पिटल जानुपर्छ, किनभने तपाईँहरूलाई त थाहा छैन नि त कुन विषालु कुन नविषालु भन्ने कुरा होइन।
पऱ्यो पऱ्यो, थाहा हुँदैन। सरकारी हस्पिटल
सरकारी अस्पताल त्यहाँनिर चाहिँ यसको औषधि पाइन्छ, अनि सर्पले टोकेको औषधि यसको औषधि भनेर।
लखडे भने डराएर ठुलो छोरै ठुलो हुन्छ है भन्छ,
सर्प भनेको सबै नाग हो क्या दिदी,
थरी थरीको हुन्छ है।
त्यो बान्ने कुरा नि ल्याउनु खोइ त फालिदिनु यता।
हामी बाहिर थियौँ कि बाहिर थियौँ कि बाहिरबाट आएको।
बस्न
अब यो के गर्ने बेला लगेर बाबु?
यसलाई लगेर अलिकति खुल्ला ठाउँमा छोडिदिने।
तपाईँको घर प्यारो लाग्यो भने फेरि यहाँ आउनु सक्छ है,
आयो फेरि बोलाउने, फेरि बोलाउने।
हजुर यहाँ आउनु पनि सक्छ। बस्नु
तर गनाउँदो रहेछ यार।
त्यही भएर त्यो टिभीमा झिकेको म त टिभीको मान्छे झैँ।
उहाँ चाहिँ टिभीमा देखाउनु
उहाँहरूकै हो नि, टिभीमा आउँछ नि तपाईँ। अब बान्ने कुरो पाएन।
त्यो बाँध्नु पऱ्यो नि त यसलाई।
त्यसलाई हाल्दैन भने मर्दैन त्यो आफै त।
त्यहाँ नजिक आउनु नि।
कता गयो?
गयो
यो कति छिटो उहाँ पुगिसकेको है।
पानीमा निस्किन्छ त, निस्किन्न होला अब झाडीमा बसेपछि त कहाँ।